शब्दहरू, अनुभवहरू सेयरिङ गर्नको लागि थोरै समय दिनुभएकोमा आजको यस पावर अफ जोरको टिम लगायत एमसीको भूमिका गर्नुहुने हाम्रो आदरणीय सर एन्ड म्याडममा विशेष विशेष म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जोरदार तालीका साथ सम्मान गरिदिनुहोला। र त्यसै गरी भर्खरै मैले आउन साथै देखेको थिएँ हाम्रो पेनाङकै सक्सेस लिडर उहाँ हुनुहुन्छ। हामीले चाहिँ हर कुरामा गाइड गर्नुहुन्छ, हाम्रो पेनाङवासीलाई चाहिँ हरेक कुरामा चाहिँ सजेसन दिनुहुन्छ। उहाँ हुनुहुन्छ सक्सेस लिडर ESSD Chhatra Bahadur Limbu, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र सायद हाम्रो सक्सेस लिडर हुनुहुन्छ, सायद उहाँलाई नचिने त धेरै, के अरे चिन्नुहुने त धेरै नै हुनुहुन्छ, नचिने चाहिँ थोरै होला सायद। एभरेस्ट ग्रुपकै पहिलो फर्स्ट डायमन्ड क्राउन डायमन्ड हुनुहुन्छ उहाँ, Rambahadur Tamang and miss Mina madam, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र समय थोरै छ, मैले सबैको नाम त लिन सक्दिनँ, त्यसको लागि म क्षमा चाहन्छु। जति पनि हाम्रो सक्सेस लिडरहरू हुनुहुन्छ, डायमन्ड सरहरू, उहाँहरूले चाहिँ आफूले आफूलाई हृदयदेखि नै सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। र जति पनि यहाँ उपस्थिति हुनुहुन्छ, member, unmember, SA, SR, SD, ESD, ESSD, DD लगायत टिडी सम्पूर्ण ग्रेट लिडर्सहरूलाई म हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र मैले बिर्सेँ अलिकति, उहाँ चाहिँ सक्सेस लिडर हुनुहुन्छ, उहाँ 24 आवर्स डिएक्सन गर्नुहुन्छ। हाम्रो Milan Thing sir, DD Milan Thing sir and miss Sandhya म्याडमलाई पनि जोरदार तालिका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र आज म अत्यन्त खुसी छु है, किनकि मेरो जोहोर बारुको चाहिँ जोहोरको चाहिँ पहिलो सेमिनारमा चाहिँ आज सेयरिङ हो र आज यत्रो माहौलमा चाहिँ हजुरहरूलाई देखिरहेको छु र कतिपय मित्रहरूले मलाई चिन्नु पनि भएको छैन होला र कृपया प्लिज हजुरहरूले चाहिँ फर्स्ट टाइम मलाई देख्नुहुने कतिजना हुनुहुन्छ हात उठाइदिनु प्लिज। वाउ, धेरैजना हुनुहुन्छ, thank you so much हजुरहरूलाई हृदयदेखि नै। आज चाहिँ म धेरै खुसी छु, हजुरहरूको माझमा चाहिँ एउटा परिचित हुने अवसर पनि पाइरहेको छु। यो केले गर्दा हो त? डिएक्सनले गर्दा होइन त मित्रहरू? र म अत्यन्त खुसी छु। आज म पेनाङदेखि चाहिँ मेरो छुट्टी पनि छैन, हेर्नुहोस्, मर्निङ ड्युटी र मैले चाहेँ नि त, मैले चाहेर मैले यो ठाउँमा आउन चाहेँ नि त होइन। मैले शनिबार मर्निङ ड्युटी गरेर र नाइटको हिजो बेलुकाको यात्रामा आज बिहान आइपुगेँ र भरे बेलुका तुरुन्तै म फर्केर फेरि भोलि बिहान मर्निङ ड्युटी गर्न जान्छ। तर मैले चाह्यो भने त आउन सक्दो रहेछ नि त यो ठाउँमा, होइन मित्रहरू? र आज आएँ त म। त्यही भएको कारणले गर्दाखेरि हजुरहरू आज जतिजना हुनुहुन्छ यहाँ बुझ्नको लागि, सिक्नको लागि, केही गर्नको लागि चाहिँ आउनुभएको छ र डिएक्सन गर्नको लागि नै भनेर चाहिँ कतिजना आउनुभएको छ? हात उठाइदिनु प्लिज। रेडी नै हो र? रेडी नै हो र? होइन होला। सबैजना डिएक्सनै गर्छु भनेर आउनुभएको होला त? होइन नि त, सबैको अनुभव एउटै हुँदैन। कतिपय त केटी राम्रो देखिन्छ कि भनेर पनि आएको हुन्छ नि त कि, र कतिपय चाहिँ अब नाच्न गाउन पाइन्छ कि भन्ने र चाहिँ आएको हुन्छ नि त। किन भन्नु न, किनकि मैले पनि डिएक्सन गर्छु भनेर गरेको थिइनँ कि मित्रहरू, होइन? मैले पनि फर्स्ट टाइम चाहिँ मलाई एउटा गाउने अवसर दिनुभएको थियो स्टेजमा, जुन त्यो गाउने अवसर दिएको कारणले गर्दाखेरि मैले एउटा आफ्नो कला देखाएको कारणले गर्दाखेरि मलाई त्यहाँदेखि नै मेरो जोस बढ्यो डिएक्सन गर्नलाई मित्रहरू। हेर्नुहोस्, किनकि यति पावरफुल रहेछ कि डिएक्सनमा चाहिँ। हिजोको दिनमा चाहिँ गाउँछु र गाएर चाहिँ म एउटा चाहिँ ठुलो कलाकार बन्छु भन्ने एउटा सोच भएको व्यक्तिलाई आज बिल्कुलै चेन्ज गरेको छ डिएक्सनको सिस्टमले, आज बदलिदिएको छ कि। र आज सम्पूर्ण सरहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हामी जस्तो एउटा कुल्लीलाई आज हामी 12 घन्टा ड्युटी गरेर चाहिँ आज चाहिँ हामी एउटा चाहिँ नेपालबाट आउँदाखेरि डिएक्सन गर्छु भनेर पक्कै पनि हामी आएको थिएनौँ, थियो त? थिएन नि त होइन? हामी त एउटा चाइनिजको गुलामी गर्छु भनेर पो आएको थियो त, हो कि होइन? हो नि। र मैले पनि सोचेको पनि थिएन कि मलेसियामा आएर यो शान्तिले डिएक्सन पाउँछु भनेर। हेर्नुहोस्, मेरो पनि इच्छा थियो कि मलेसियामा आएर कम्पनीमा काम गरेर 2-4 वर्ष कमाएर नेपालमा केही बिजनेस गरेर बस्छु भन्ने एउटा सोचले आएको थिएँ कि म पनि मित्रहरू। हेर्नुहोस्, तर मान्छेले सोचेको जस्तो कहिल्यै नहुँदो रहेछ मित्रहरू, कहिल्यै नहुँदो रहेछ। र मैले गर्न पनि सकिरहेछ नि। किन त आज शान्ति तामाङले जेसिआई कम्पनीमा 4 वर्ष पुरा भइसकेको छ कम्पनीमा काम गरेको, खोइ त परिवर्तन भएको छ त छैन नि त। तर आज डिएक्सनको यात्रा मेरो 28 महिना हुँदैछ, तर पनि मैले मेरो अनुभव मैले सेयरिङ।
छु। 28 महिनामा मैले जेसिवाई कम्पनीमा 4 वर्ष नपाएको खुसी चाहिँ आज पाउँदैछ मित्रहरू। र भोलि मैले मात्र होइन, म सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ भन्न चाहन्छु, स्पेसली दिदीबहिनीहरूलाई, किनकि हामी छोरी मान्छे र हामीलाई मलेसियामा आउँदाखेरि कसैले राम्रो भनेको छैन। हजुर आफ्नो ठाउँमा सत्य तथ्य रहनुहोस्, तर हामीलाई नेपालमा गएर यो फलानाको छोरी पक्कै पनि बिग्रेर आएको छ भनेर चाहिँ हामीलाई नाम कायम राख्छ कि मित्रहरू। हेर्नुहोस्, र त्यो जुन एउटा सोचाइ, एउटा धारणालाई हामीले चेन्ज गर्नु पर्यो। आज त्यो सिस्टम डिएक्सनले दिएको छ। तपाईँ डिएक्सन गरेर नेपालमा जानुहोस् त, भोलि कसले तपाईँलाई औँला उठाएर बोल्न सक्नुहुन्छ र, होइन र? त्यही भएको कारणले गर्दाखेरि यो शान्तिले आज डिएक्सनमा लाग्दाखेरि धेरै धेरै समस्याहरू झेल्दै झेल्दै आएँ। मलाई जुन डिएक्सन गर्दाखेरि चाहिँ मलाई जेसिवाई कम्पनीमा लेडिजमा फर्स्ट टाइम पहिलो लेडिजमा चाहिँ मै थिएँ कि डिएक्सनमा जोइन हुँदाखेरि, होइन? मलाई अनेक समस्याहरू आएको थियो, हरेक विघ्न बाधाहरू आएको थियो, हरेक व्यक्तिले शान्तिले जेसिवाई कम्पनी नै किन्ने भयो, अब डक्टरै बन्ने भयो भनेर चाहिँ धेरै व्यक्तिले खोकेको थियो नि त। तर त्यो खोकेको व्यक्ति आज कहाँ हरायो त? कहाँ हरायो आज, होइन? त्यही भएको कारणले गर्दाखेरि विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् डिएक्सनलाई। डिएक्सनले हजुरहरूलाई डुबाउँछ फसाउँछ भनेर कहिले पनि जिन्दगीमा कल्पना नगर्नुहोस्। हेर्नुहोस्, आज किन डिएक्सनले पढाइ चाहिन्छ भनेको छ, नलेज चाहिन्छ भनेको छ, सर्टिफिकेट चाहिएको छ भनेको छ? छैन। तपाईँ हामी जस्तो कला गला र सर्टिफिकेट कुनै पनि नभएको क्षेत्र जुन एउटा चाहिँ व्यक्तिलाई आज संसारको नम्बर 1 हिरो बनाएको छ डिएक्सनले। हेर्नु, उदाहरणको लागि म स्पेसली हाम्रो क्राउन डायमन्ड रामबहादुर सर र मिना मिसलाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु र हाम्रो Chhatra sir and double diamond Milan sir and Sandhya मिसलाई एकचोटि स्टेजमा एकछिन मात्र म बोलाउन चाहन्छु। Welcome to stage sir. कता जानुभयो हाम्रो रामबहादुर सर, प्लिज? र हेर्नुहोस् मित्रहरू, उहाँहरू पनि हामी जस्तै हिजोको दिनमा कम्पनीमा काम गर्नुभएको थियो। उहाँहरूले पनि नेपालबाट आउँदाखेरि पक्कै पनि डिएक्सन गर्नको लागि भनेर आउनुभएको थिएन क्या, थिएन। कुनै पनि व्यक्ति आउनुभएको थिएन कम्पनीमा काम गर्छु भनेर। हिजोको दिनमा कम्पनीमा 12 घन्टा गुलामी गर्दा गर्दै एउटा थोरै बचेको समयलाई युज गरेर आज उहाँहरू यो ठाउँमा आउनुभएको छ। हेर्नुहोस्, कलाकार त के हो र? कलाकार कला भनेको त गला उन्जेल मात्रको कला हो। भोलि गला सकेपछि त्यो कलाकार छैन, सक्यो। तर डिएक्सनले चाहिँ आज हेर्नुहोस् यस्तो हिरो बनाएको छ। हेर्नुहोस्, आज संसारको 182 राष्ट्रभन्दा पनि बढी राष्ट्रमा आज आबद्ध छन् डिएक्सन, र त्यो राष्ट्रमा चाहिँ आज उहाँहरूको नाम कायम रहेको छ डिएक्सनमा। र जहाँसम्म मलाई लाग्छ हाम्रो उहाँ सक्सेस लिडर सर हुनुहुन्छ, उहाँहरूले पनि न त सर्टिफिकेट, न त नलेज, न त हरेक उसमा केही पनि थिएन। हेर्नुहोस्, तर आज कहाँबाट कहाँ पुर्यायो त उहाँहरूलाई। हेर्नुहोस्, सोचेको थियो हामीले, कल्पना गरेको थियो मलेसियामा आएर यो ठाउँमा पुग्छ भनेर, थिएन नि त। किन हजुरहरू चाहिँ आजको युगमा किन कन्फ्युजमा हुनुहुन्छ त? डिएक्सन यस्तो उस्तो त्यस्तो किन हरेक कुराले चाहिँ पछाडि परिरहनु भएको छ त? किन पछाडि परिरहनु भएको छ? आज हेर्नुहोस् उहाँहरू 24 our DXN, wow, कस्तो लाइफ इन्जोय, कसैको डर छैन, कसैको भर छैन, कसैको त्रास छैन। तर कम्पनीमा भने चाहिँ किन हामीलाई यस्तो डर त्रासमा चाहिँ हामी बाँधिरहेको छौँ त? किन हामी त्यहाँ गुज्रिरहेको छ त? किन हामीलाई त्यही कम्पनी प्यारो छ त? किन डिएक्सन चाहिँ हामीले घृणा गरिरहेको छ त? आज जुन कुराले हामीलाई नयाँ जीवन दिइरहेको छ, जुन कुराले हाम्रो भविष्यलाई उज्जवल बनाएको छ, त्यो कुराहरूलाई हामीले किन बारम्बार बारम्बार चाहिँ नराम्रो सेन्सले हेरिरहेको छ त मित्रहरू? हेर्नुहोस्, आज उहाँहरूले पनि पढ्नु भएको छैन, मैले सुने अनुसार उहाँले पढ्नु भएको छैन, उहाँसँग सर्टिफिकेट छैन, तर डिएक्सनले के सर्टिफिकेट चाहिन्छ भन्दो रहेछ त? छैन। नलेज चाहिन्छ भनेको छ? छैन। इङ्ग्लिस जान्नु परेछ भन्छ? छैन। तर आज हेर्नुहोस् त, आज यस्तो चर्चित व्यक्ति बन्नुभएको छ। धन्यवाद छ उहाँहरूलाई, जोरदार तालीका साथ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हजुरहरू आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। मैले उदाहरण दिएँ उहाँहरूलाई, कि आज म जोहोरमा पनि त्यत्तिकै आएको छैन मित्रहरू।
कि मैले केही कुरा सिक्छु, मैले कुरा त सिकेको छैन, मैले सिक्न धेरै बाँकी छ। म पनि एउटा खुड्किलामा त चढेको व्यक्ति हुँ, हिँड्दैछु, यात्रामा हिँड्दैछु र गरिरहेछु, आफू सिक्दै अरूलाई सिकाउने प्रयासमा हिँड्दैछु। र आज म उहाँ जोहोर पेनाङदेखि यहाँ जोहोरमा आउनुको कारण के त? पेनाङमा गएर पेनाङवासीलाई पनि मैले दिन सकुन् भन्ने मेरो उद्देश्यले म यो ठाउँमा आएको मित्रहरू। र मलाई गर्व लाग्छ हाम्रो एउटा चाहिँ नेपाली भएर जुन एभरेस्ट ग्रुपको चाहिँ फर्स्ट क्राउन डायमन्ड रामबहादुर सर हुनुहुन्छ, उहाँको एउटै मोटिभेसन मैले चाहिँ हाम्रो उहाँ चाहिँ पहिला जो पेनाङको एउटा जावीको हलमा जानुभएको थियो होइन सर? हजुर हो नि, हजुर फर्स्ट टाइम चाहिँ जावीको हलमा जानुभएको थियो र सेकेन्ड टाइम मैले हाम्रो मिलन सरले चाहिँ लेडिज ग्यादरिङ भनेर कोलालम्पुरमा बोलाउनु भएको थियो। त्यो दिनमा मैले चाहिँ उहाँलाई भेटेँ। उहाँको मोटिभेसन मलाई यति मन पर्यो कि, यति मन पर्यो कि मैले जीवनमा कहिल्यै भुल्न सक्दैन मित्रहरू, कि उहाँको त्यस्तो मन छुने कुराहरू। हेर्नुहोस्, किनकि कसैको कुराले, कसैको एक शब्दले मान्छेको जीवन परिवर्तन हुँदो रहेछ। हेर्नुहोस्, हजारौँ मिटिङमा धाउनुहोस्, हिँड्नुहोस्, तर जीवन परिवर्तन नहोला, तर कुनै न कुनै समयमा कुनै न कुनै सरले बोलेको एउटै शब्दले तपाईँहरूको जीवन परिवर्तन हुन सक्छ। मित्रहरू, त्यही भएको कारणले मान्छे जतिसुकै घमण्ड गरोस्, उसको हरेक नलेजमा घमण्ड गरोस्, चाहे इङ्ग्लिसमा घमण्ड गरोस्, चाहे मलेसियाको सुपरभाइजरमा घमण्ड गरोस्, चाहे पुरानै मान्छे भनेर घमण्ड गरोस्, आफ्नो बाटो हिँड्न नछोड्नुहोस्, आफ्नो लक्ष्यलाई नछोड्नुहोस्, गन्तव्यमा हिँड्न नछोड्नुहोस्। जित तपाईँकै हुन्छ, जिन्दगीको मालिक तपाईँ हामी नै हुन्छ। जुन मुख खोक्ने मान्छे कहिल्यै हुँदैन मित्रहरू। र परिवर्तन भएको पनि मैले कहिल्यै पनि देखेको छैन उहाँहरूलाई। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि मान्छेको मन हो, ढुङ्गा नै भए पनि एक दिन तपाईँले त्यो व्यक्तिलाई परिवर्तन गराउन सक्नुहुनेछ। र मैले पनि परिवर्तन गरेको छु जेसिवाई कम्पनीमा। हिजोको दिनमा शान्ति यस्तो उस्तो बिग्रेर हिँड्यो, टेन्सनमा लागेर छोरी मान्छे भएर पनि राति राति हिँड्छन् भन्ने व्यक्तिहरू आज किन शान्तिकै खुट्टामा आएर चाहिँ म मेम्बर बन्छु भनेर भनिरहनु भएको त? किनभने यो परिवर्तन हो मित्रहरू, परिवर्तन खुद आफू परिवर्तन हुनुपर्छ। यदि यो शान्ति तामाङ परिवर्तन नभएको भए सायद मैले जेसिवाई कम्पनीको साथीहरूले परिवर्तन गर्न सक्दैन थियो होला मित्रहरू। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि सबैभन्दा पहिले आफूबाट सुरुवात गरौँ। हिजोको दिनमा जाँड रक्सी खाए पनि, हिजोको दिनमा तास खेले पनि, हिजोको दिनमा जस्तो सुकै बाटोमा हिँडे पनि बितेको कुरालाई नसम्झिनुहोस्, आउने दिनलाई र वर्तमानमा चल्नुहोस्। जुन कुरालाई चेन्ज गरेर तपाईँ अगाडि बढ्नुहोस्, भोलि तपाईँ अगाडि बढ्नुहुन्छ, तपाईँ सही तरिकाले पोजिटिभ तरिकाले अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँले आफ्नो साथीलाई परिवर्तन गर्न सक्नुहुनेछ। आज तपाईँ परिवर्तन हुनुहोस्, भोलि साथीलाई परिवर्तन गराउनुहोस् र घर परिवारलाई परिवर्तन गराउनुहोस्, भोलि समाजलाई परिवर्तन गराउनुहोस् र देशलाई परिवर्तन गराउनुहोस्। मित्रहरू, आज नेताहरू देश भ्रष्टाचारी गरिरहेछन्, हरेक भ्रष्टाचारी गरिरहेछन्, तर देशको लागि कहिले पनि सोचेको छैन। तर आज हाम्रो देशले त सबै नेपालीहरूलाई खुसी दिइरहेछन् त मित्रहरू, सबैलाई खुसी दिइरहेछन्। त्यही भएर देशलाई कहिले पनि शङ्काको दृष्टिले नहेर्नुहोस्, शङ्काको दृष्टिले कहिले पनि नहेर्नुहोस्। जीवन बदल्नु छ भने एउटै सोच गर्नुहोस्, आफूमा विश्वास गर्नुहोस्, लक्ष्यमा हिँड्नुहोस्, एउटै लक्ष्य, एउटै सोच, एउटै विचार। जुन लक्ष्य तपाईँले गर्दै जानुभएपछि एक दिन त कसो नहोला त होइन। उहाँहरू पनि एकैचोटि क्राउन डायमन्ड बनेको थिएन सरहरू, बनेको थिएन। अहिले भर्खर हाम्रो मार्केटिङ प्लान कोरेर देखाउनु भएको थियो नि एकजना सरले, 6%देखि स्टार्टिङ गर्नुभएको उहाँले। तपाईँ हामी चाहिँ मेम्बर बनाउँ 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 भन्छ। मैले धेरै सरहरूलाई देखिरहेको छु, मेम्बर बनाउनुहुन्छ, सिधै डायमन्डको कुराकानी गर्नुहुन्छ कि डायमन्ड बन्नुपर्छ है, डायमन्ड बन्नुपर्छ, वाह डायमन्ड बन्नुपर्छ। अनि भर्खरै मेम्बर बन्न आउँदैछ, डायमन्डको सपना देखाएपछि त अब त्यो सिस्टम कोरेर देखाउँदाखेरि त ऊ त एकैचोटि आत्तियो नि त होइन र, आत्तियो नि त। अब एबाट बी आउँदैन, के अरे एबाट पो बी आउँछ त, कबाट पो ख आउँछ त होइन, हो कि होइन? अनि हामी चाहिँ एकैचोटि जेटमा गएर त कहाँ हुन्छ त, हुँदैन नि त। त्यही भएको कारणले गर्दाखेरि हामी सरहरूले पनि नयाँ मान्छेहरूलाई चाहिँ गर्दाखेरि सुरुमा डायमन्डको सपना नदेखाउनुहोस्, उहाँहरूलाई चाहिँ खुड्किला खुड्किला बाई खुड्किला, star agent, star ruby, diamond, यसरी चाहिँ हामीले अगाडि चाहिँ उहाँहरूलाई पाठ सिकायो भने अवश्य पनि उहाँहरूले पनि बिस्तारै बिस्तारै चाहिँ एकैचोटि हुँदैन होइन, बिस्तारै बिस्तारै अवश्य पनि सक्सेस गर्न सक्नुहुनेछ भन्ने मलाई आशा लागेको छु। र म अत्यन्त खुसी छु।
वर्ष 5, अब 4 वर्ष पुरा भएर 5मा लागिरहेछ। मैले पनि हिजोको दिनमा डिएक्सन नपाएको भए सायद यो शान्ति तामाङ यो जोहोरको माहौलमा आएर चाहिँ यसरी अगाडि बसेर बोल्न पाउनु थिएन होला। हेर्नुहोस् मित्रहरू, यो भनेको सबै डिएक्सनको अवसरले पाउँदो रहेछ र डिएक्सनमा यति खुसी मिल्दो रहेछ कि, खुसी मिल्दो रहेछ कि जात भात धनी गरिब कुनै पनि नभने कि सबै समान, एउटै सोच एउटै विचार, हामी समानता भएर चाहिँ बस्न सक्ने एउटा थलो दिएको छ। हेर्नुहोस्, र तपाईँ हामी जस्तो कुल्ली गर्ने व्यक्तिलाई आज यस्तो कालो कोटमा चाहिँ सजाएर हेर्नुहोस् न, संसारको नम्बर 1 हिरो बनाएर राख्नुभएको छ क्या, हो कि होइन? हो नि त, कालो कोटमा सजाएर चाहिँ बसिरहनु भएको छ। अनि हाम्रो पछाडि बस्ने सरहरू चाहिँ अनि कहिले लगाउनुहुन्छ त कालो कोट? मन त छ नि होइन? छ नि होइन? हजुर। अनि सबैजनाको सोच त एउटै हुँदैन। मैले अघि पनि भनिसकेँ, यदि राम्रै राम्रै केटी छन् कि भनेर सोच गरेर आउनु भएको छ भने हजुरहरूले चाहिँ भोलि चाहिँ त्यो सोच नगर्नुहोस्, आजैदेखि जीवन परिवर्तन गरेर जानुहोस् कि म डिएक्सनको चाहिँ एउटा सक्सेस लिडर बन्छु, रामबहादुर तामाङ जस्तै, मिलन थिङ जस्तै बन्छु भनेर एउटा सोच बनाएर चाहिँ जानु होला है त। Are you ready? Are you ready? पछाडि बस्ने सर रेडी हुनुहुन्छ? अन्त डिएक्सन गर्नुहोस् न पहिला, किन मेरो जीवनमा पनि धेरै घटनाहरू घटेछ मित्रहरू। हेर्नुहोस्, छोरा मान्छेले भन्छन् छोरी मान्छेलाई डिएक्सन गर्न धेरै सजिलो छ भन्छन् कि, तर बिल्कुलै गलत, यो धेरै गलत हो। म भन्छु छोरी मान्छेले भन्दा छोरा मान्छेले डिएक्सन गर्न सजिलो छ कि, किन भन्नु न, हामी छोरी मान्छेलाई हुनसक्छ छोरा मान्छेले डिएक्सन गर्ला, तर मैले भोगेको अनुभव चाहिँ जो मान्छे केटीको लागि डिएक्सन गरिरहेछ त्यो मान्छे नेभर कहिले पनि सक्सेस हुँदैन कि। हेर्नुहोस्, कहिले सक्सेस हुँदैन। जो मान्छेले आफू परिवर्तन हुन्छु, मैले डिएक्सनबाट के प्राप्त गरेर आफू परिवर्तन भएर सक्सेस हुन्छु भन्यो भने मात्र त्यो व्यक्ति सफल हुनुहुन्छ। यदि हजुरहरूले पनि कोही केटीको पछाडि लागेर चाहिँ यो हलमा आउनुभएको छ, म त्यो डिएक्सन गर्न होइन यो केटीको लागि म आएको छु भनेर एउटा सोच बनाउनु भएको छ भने त्यो सोचलाई बिल्कुलै परिवर्तन गर्नुहोस्। हजुरहरूले बिल्कुलै परिवर्तन गर्नुहोस्। आज धेरै व्यक्तिहरू देखिरहेछ, लेडी दिदीबहिनीहरू पनि देखिरहेछ। मैले चाहिँ हजुरलाई सजेसन दिन खोजेको कि सपना बोकेर हिँड्नुहुन्छ, सपना त बोक्नुहुन्छ, तर आधा बाटोमा गएर रोक्नुहुन्छ कि। किन भन न, किन भन न, अब मेम्बर त खोज्दै जानुहुन्छ है, मेम्बर खोज्दै जानुहुन्छ। अब हामी त डिएक्सनको फिल्डको मान्छे हो नि त, अब ह्यान्डसम केटा पायो भने त ल उतै मक्ख गयो नि त अब त, हो कि होइन? भरे चाहिँ अब मेम्बर बनाउन गएको केटी, अब केटा त ह्यान्डसम छ, I love you त भन्यो, तर चाहिँ अब केटाले भन्यो डिएक्सन नगर, यति कि मलाई छोड कि डिएक्सन छोड, अब छोड्ने के, लास्टमा डिएक्सन छोड्यो अनि लाइफ परिवर्तन भयो छैन नि त। यदि तपाईँले डिएक्सनलाई चाहिँ नछोडिकन चाहिँ त्यो केटालाई छोडेको भए त जीवनमा तपाईँलाई त पछाडि लाग्ने मान्छे त सक्सेस भइसकेपछि हजारौँ आउँछ नि त, होइन र? हो नि, पहिला काम गरेर देखाउनुहोस् न, सक्सेस भएर देखाउनु त, भोलि त्यस्तो केटा हजारौँ आउँछ कि हजुरको लाइनमा। हेर्नुहोस्, त्यही भएर चाहिँ एउटै सोच बनाउनुहोस्, एउटै लक्ष्य बनाउनुहोस्, एउटै सपना लिनुहोस्। हेर्नुहोस्, जीवन तपाईँको हातमा छ जिउनलाई, जीवन परिवर्तन गर्ने तपाईँको हातमा छ, मान्छेको हातमा होइन क्या। मान्छेले गर्दैला कि म डायमन्ड बन्दैला भनेर पनि जीवन परिवर्तन हुन्छ? हुँदैन नि त। अहिले भर्खर यहाँ स्टार एजेन्टहरूलाई सम्मान गर्नुभयो, कति राम्रो, कति राम्रो। अनि चाहिँ उहाँले चाहिँ 4500 पिबी एचिभ गरेर स्टार एजेन्ट बन्नुभयो, कति सम्मान गर्नुभयो कि। म त स्वर्गमा पुगे जस्तो लाग्यो। बरु स्वर्गमा पुग्यो भने त्यस्तो हुँदैन होला, डिएक्सनको फिल्डले चाहिँ स्वर्गमा पुर्याइदियो मित्रहरू। हेर्नुहोस् त, गजब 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 है। अनि चाहिँ मेरो चाहिँ अफलाइन चाहिँ मभन्दा 4जना माथि हुनुहुन्छ है। अब मेरो अफलाइन चाहिँ पासाङ तामाङ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नु होला। उहाँ चाहिँ नेपालमा हुनुहुन्छ है, मलाई चाहिँ यो फिल्ड देखाउने चाहिँ उहाँ नै हुनुहुन्छ। र मभन्दा माथि अफलाइन चाहिँ 3जना 4जना हुनुहुन्छ, उहाँ चाहिँ स्टार एजेन्टै हुनुहुन्छ क्या, स्टार एजेन्ट हुनुहुन्छ अहिले पनि, उहाँहरू अहिले स्टार एजेन्ट हुनुहुन्छ। किनकि हजुरहरूलाई त बरु अफलाइनहरूले त बरु यताउति गरेर चाहिँ 100 200 पिबी त हेल्प गरिदिनु भएको होला नि त स्टार एजेन्ट हुँदाखेरि। के कसो हजुरहरूलाई स्टार एजेन्ट हुँदाखेरि, रुबी हुँदाखेरि, केही बन्दाखेरि त अब यो पिबी त हल्का फुल्का त पक्कै पनि सहयोग त गर्नुभएको छ कि, तर मलाई त गरेन, गरेन, कहिले पनि गरेन। मेरो अफलाइनले, अफलाइनलाई मागौँ भने अफलाइन अब छुटिरहेको छ, कहाँबाट माग्नु, समस्या त्यहाँ पुग्यो नि त, होइन र? अफलाइनमा अब एउटा म डाउनलाइन हो नि त, अफलाइनलाई चाहिँ मैले मिटिङ जानु जानु भनेर हातमा मात्र डोराउनु पर्ने, के गर्नु त नि है? अब डार्लिङ मलेसियाको समस्या भनेको डार्लिङ नै हो, डार्लिङै नजाऊ भनेपछि अफलाइन त झन् त्यहीँ सुतिरह्यो कि। त्यही भएको कारणले गर्दाखेरि हान्दैन पनि थिएन कि स्टार एजेन्ट त यति बन्न रहर लागेको थियो, यति बन्न रहर लागेको थियो। त्यहाँ चाहिँ माहौलमा चाहिँ सबै सरहरूलाई चाहिँ टाई लगाएको देख्दाखेरि चाहिँ मलाई पनि मन जग जग हुन्थ्यो कि मलाई चाहिँ त्यो दिन कहिले आउँछ, कहिले चाहिँ मलाई टाई लगाउन पाउँछु भनेर म सपना दिन थालेँ कि है। अनि अफलाइन मेरो 400 पी पुगेको थिएन, 400 पी पुगेको थिएन। लौ न अफलाइन, अब सर, अब म अब हजुर भनेको न पासाङ सर हुनुहुन्थ्यो, लौ न पासाङ सर मलाई त अब हेल्प गरिदिनु पऱ्यो, मलाई त यही मिटिङमा टाई लगाउनु पर्छ, म चाहिँ अरू मिटिङमा जान है जान्न भनेर सरलाई भने। ओहो बहिनी नआतिन नआतिन भन्नुहुन्छ है, अब के नआतिनु नि त, अब आफूलाई त हतार भइसक्यो टाई लगाउन, कस्तो हतार भइरहेछ। अनि त्यही भएको कारणले गर्दा लु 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 पासाङ सर अब हजुरले गर्नु भन घुम्न भने बरु म आफै गरिदिन्छु भनेर मैले झ्याम्मै 400 पिबी हालेँ। अनि चाहिँ नपुगेको ठाउँमा चाहिँ 400 पिबी गरेर चाहिँ मैले पिएसबीको चाहिँ सेमिनारमा चाहिँ टाई एचिभ गरेको थिएँ कि टाई एचिभ गरेको त मैले संसारमा नपाएको के नै पाएँ जस्तो भयो कि, यति खुसी कि है, यति खुसी कि ओहो जीवनमा कहिले खुसी थिएन क्या, कहिले पनि खुसी थिएन। हेर्नुहोस् यसरी परिवर्तन हुँदो रहेछ मान्छेको लाइफ, मान्छेको जीवन। हिजो पनि मैले 6%देखि गर्दै आएको र अझै पनि खुड्किला त धेरै चढ्नु छ, र पनि गर्दै गएपछि नहुने के छ यो दुनियाँमा, केही पनि छैन। हेर्नुहोस् नहुने यो दुनियाँमा केही छैन। हजुरले जस्तो खालको सोच बनाउनुहुन्छ त्यस्तै खालको चाहिँ परिणाम पाउने हो कि फल पाउने हो कि, त्यस्तै खालको फल पाउने हो नि त, होइन? त्यस कारणले गर्दाखेरि हजुरहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, जीवनको निर्णय तपाईँको हातमा छ। जीवन परिवर्तन आज हामी यहाँ मनोरञ्जन गर्न आएको होइन, जीवनमा केही सन्देश लिएर जुन एउटा सक्सेस लिडरहरूको चाहिँ अनुभव, उहाँहरूको सेयरिङलाई सुनेर आजदेखि हामी, तर भोलि चाहिँ जीवनको यात्रामा बिचमा गएर अड्क्यो भने त के हुन्छ? जेरो जेरो होइन? नेपालबाट आउँदाखेरि हिरो के अरे जेरो भएर आयो, मलेसियाबाट जाँदा पनि जेरै हुन्छ कि। त्यही भएर नेपालबाट हामी आउँदाखेरि जसरी जेरो भएर आयो, मलेसियामा बसेर गर्नुहोस् न टेक्सन, नेपालमा गएर हिरो बनाउन जाने कि आनन्दले, होइन र? हो नि। त्यही भएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण मित्रहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु म। र यति नै मेरो चाहिँ शब्दहरू म यति नै दिन चाहन्छु। र कुनै कमी कमजोरी भयो होला मैले बोल्दै जाँदाखेरि, हुन त फर्स्ट सेयरिङ भएको कारणले गर्दाखेरि म अलिकति नर्भस छु, तर त्यति नर्भसै छैन। फर्स्ट टाइम स्टेजमा जाँदाखेरि त थर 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 काम्थ्यो कि, तर आज बोल्दै जाँदाखेरि डिएक्सनको सिस्टम त बोल्नै नजान्ने मान्छेलाई पनि बोल्न पर्फेक्ट बनाउँदो रहेछ कि डिएक्सनको सिस्टमले। हेर्नुहोस्, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हल्का फुल्का भए पनि बोल्न चाहिँ सिकेकै छु है, जानेको छैन तर सिक्दैछु। यो भनेको डिएक्सनको अवसरले पाएको हो। त्यही भएर चाहिँ हजुरहरूले कहिले पनि पछाडि नपर्नुहोस्, मलाई बोल्न आउँदैन, मलाई लेख्न आउँदैन, मसँग अनुभव छैन, मैले पढेको छैन नभन्नुहोस्, नेभर नभन्नु, कहिले पनि नभन्नुहोस्। डिएक्सनको सिस्टमले कहिले पनि पढेको भन्दैन, नपढेको भन्दैन, केही भन्दैन। हिजोको दिनमा एकजना व्यक्तिको अगाडि बोल्न डराउने मान्छेहरू मैले देखिरहेको छु। हिजोको दिनमा एकजनाको अगाडि बोल्न डराउनेहरू आज हजारौँको माहौलमा चाहिँ यसरी माइकिङ समातेर चाहिँ भाषण गरिरहेको देख्छु। त्यो परिवर्तन किन ल्यायो त? डिएक्सनले हो नि त, होइन र? होइन त। हामीलाई पढाउँदाखेरि, स्कुलमा पढाउँदाखेरि ओहो नानी ठुलो बन्नुपर्छ है, ठुलो बन्नुपर्छ, ठुलो जीवनमा पढेर ठुलो मान्छे बन्नुपर्छ कि सरहरूले है। अनि जाँड रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन भन्नुहुन्छ। भरे लास्टमा सरहरू चाहिँ पछाडि स्कुलको पछाडि गएर आफै यसरी चाहिँ तान्दा हुन्छ। हेर्नुहोस्, मैले देखेको अनुसार स्टुडेन्टलाई चाहिँ अब विद्यार्थीले चाहिँ चुरोट नखानु भन्नुहुन्छ, खैनी नखानु भन्नुहुन्छ, उहाँहरू आफै चाहिँ अनि ब्रेक टाइममा त खैनी खाएकै देखेको छु मैले। हेर्नुहोस्, जाँड नखानु भन्नुहुन्छ, भरे स्कुल छुट्टी भएर आएपछि भट्टीमा गएर टन टन जाँड तानिरहेको हुन्छ। हेर्नुहोस्, जीवन परिवर्तन गराएको छैन उहाँहरूले त, एउटा चाहिँ त्यो एउटा सन्देश मात्र दिएको हो। त्यो उहाँहरूले त जीवन परिवर्तन गराउन त उहाँहरू आफू स्वयं परिवर्तन हुनु पर्यो नि त, हो कि होइन? तर हेर्नुहोस् त, आज हजारौँ व्यक्तिहरू हुनुहुन्छ जहाँ रक्सी चुरोटमा नसामा डुबेको व्यक्तिहरू, तर आज डिएक्सनले त हरेक चुरोट खाने व्यक्तिहरूलाई, आज चाहिँ जहाँ रक्सी खाने व्यक्तिहरूलाई चाहिँ डिएक्सनको ब्ल्याक कफी खुवाएर चाहिँ आज सक्सेस बनाउनु भएको छ नि त, होइन र? त्यही भएर चाहिँ पावरफुल छ डिएक्सन। आज संसारमा चाहिँ हरेक मान्छे त्यो गलत बाटोमा हिँडेको व्यक्तिलाई पनि आज चाहिँ सही मार्ग देखाएको छ डिएक्सनले। हामीले समाज परिवर्तन गराएको छ। हामीले यहाँ स्वास्थ्यदेखि, समृद्धिदेखि, खुसीदेखि हरेक कुरा पाएर चाहिँ हामीले समाज परिवर्तन हुने, हाम्रो चाहिँ एउटा चाहिँ सोच परिवर्तन हुने चाहिँ एउटा थलो दिएको छ डिएक्सनले। त्यसैले डिएक्सन आज विश्वमा एउटा चाहिँ चर्चित र अहिले 23 वर्ष पार गरेको छ डिएक्सनले। त्यही भएर हजुरहरूले शङ्का नगर्नुहोस्, आजदेखि डिएक्सन गर्नुहोस्। पक्कै पनि मैले आशा गरेको छु आज मेम्बर बन्नुहुने सरहरू भोलिको दिनमा मैले स्टार एजेन्ट भएको भोलि डायमन्ड भएको देख्न पाऊँ र जति पनि सक्सेसहरू हुनुहुन्छ उहाँहरू पनि अझै पनि सक्सेस भएको देख्न पाऊँ भन्दै आजको मेरो छोटो मिठो तितो शब्दहरू बोल्दै जाँदाखेरि भुलचुक भयो होला, त्यसको लागि क्षमा चाहन्छु भन्दै हामीलाई यस चाहिँ एउटा चाहिँ संसार देखाउनु हुने, यस चाहिँ खुसी दिनुहुने हाम्रो फाउन्डर डाक्टर लिम्सुन हुनुहुन्छ, उहाँलाई जोरदार तालीको साथ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र मेरो अफलाइन हुनुहुन्छ, जहाँ रहनु भए पनि उहाँले मलाई यो क्षेत्र देखाइदिनु भएको छ। र तामाङको छोरी अलि बोल्न त आउँदैन, मेरो अफलाइनमा पनि त्यति खासै बोल्न आउँदैन कि तामाङ भाषापट्टि जान्छ क्या बहिनी भन्नुहुन्छ है। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि त्यस्तै त्यस्तै हुन्छु बोल्दाखेरि, तामाङको छोरी हो बोल्दाखेरि त लटपट त भइहाल्छ होइन। र भुलचुक हुनसक्छ, क्षमा चाहन्छु, हजुरहरूले चाहिँ क्षमा दिनुहुन्छ होला भन्ने आशाका साथ आजको यस सेमिनारमा ओछ्याल गर्न चाहन्छु। हस् त, गुड मर्निङ डिएक्सन।
धेरै धेरै धन्यवाद छ हाम्रो एजुकेटिभ स्टार डायमन्ड शान्तिदोङ तामाङ। उहाँले चाहिँ हामीलाई चाहिँ पेनाङबाट पनि ड्युटी गरेर आएर नाइट गाडी चढेर पनि हामीहरूलाई चाहिँ उहाँमा लागेको कुराहरू, विभिन्न जीवनलाई परिवर्तन कुराहरू सेयरिङ गरेर गइसक्नु भएको छ। जोरदार तालीले सम्मान गर्न चाहन्छु उहाँलाई। मान्छेहरूको आफ्नो व्यक्तित्व विकास देखिहाल्नुभयो तपाईँले। पेनाङको मान्छे दिउँसो ड्युटी गरेर पनि राति चढेर हामीहरूलाई सेयरिङ गर्न सकिँदो रहेछ। तर हामी चाहिँ लार्किङमा यहीँ परतिर स्कुटाइमा भएको मान्छे पनि आउन सकिरहेको छैनौँ। त्यो सबै हजुरहरूमा भएको कमजोरी हो। कतिजना सरहरू बाहिर गइरहनु भएको छ, कतिजना सरहरू बसिरहनु भएको छ, कतिजना सरहरू एकदम जोस जाँगरका साथ डिएक्सनको सेयरिङहरू सुनिरहनु भएको छ। सक्सेस त्यसरी नै हुने हो। जो सरहरूले चाहिँ आफ्नो जीवनलाई परिवर्तन सोच गरेर चाहिँ आजको यस सेमिनारलाई विशेष मानेर आउनुभएको छ, सम्पूर्ण सरहरूलाई चाहिँ फेरि पनि सम्मान गर्न चाहन्छु। यसै क्रममा हामीसँग फेरि स्पिकरको पालो रहेको छ। सेयरिङ गर्ने क्रममा हामीलाई चाहिँ डिएक्सनमा भएका अनुभवहरू सेयरिङ गर्न आउँदै हुनुहुन्छ स्टार डायमन्ड ज्ञानी कुमार महतो। जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोला।
Good morning, good morning, good morning. सबैजना आरामै हुनुहुन्छ? स्वस्थै भएर यहाँ आउनुभएको होला होइन? म मेरो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम ज्ञानी कुमार महतो, घर सिराहा जिल्ला विष्णुपुर प्रमा। अनि यहाँ आउनुभएका member, non member, star agent, star ruby सबैजनाले आफैले आफै ताली बजाएर स्वागत गर्नुहोला। र विशेष गरी पेनाङबाट पाल्नुभएका ESSD Chhatrabahadur Limbu सरलाई सबैजनाले जोरदार ताली बजाएर स्वागत गर्नु। नेपालकै फर्स्ट क्राउन डायमन्ड रामबहादुर तामाङ सरलाई जोरदार तालीले स्वागत गर्नुहोला। र वास्तवमा हामी तपाईँले उहाँबाट सिक्नु।